आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशि मिति विक्रम सम्वत 2075 साल वैशाख महिनाको 9 गते आइतबारको लागि हो।
मेष राशि,
विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन् भने राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुने किसिमको दिन छ।
वृष राशि,
कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगमा फाइदाको योग छ।
मिथुन राशि,
रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ।
कर्कट राशि,
वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै किसिमको योग छ।
सिंह राशि,
दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइने समय छ भने पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि विजयी भइने किसिमको दिन छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
कन्या राशि,
पारिवारिक जमघटमा रमाउने दिन छ। मनपर्ने वस्त्र, अलंकार आदि उपहारहरू पाइने योग पनि छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ।
तुला राशि,
केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनु पर्ला।
वृश्चिक राशि,
काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ भने नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय पनि रहेको छ।
धनु राशि,
सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका पनि छ। पराक्रम र उत्साह बढ्नेछ भने उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मकर राशि,
प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ।
कुम्भ राशि,
परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिन सकिने समय छ भने बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ।
मीन राशि।
स्वास्थ्य सबल रहनेछ। काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्न सकिने किसिमको दिन छ भने सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। त्यो पनि भोलिको लागि आज नै बेलुका 4 बजे युट्युबमा र 5 बजी फेसबुकमा पोस्ट गर्ने गर्छौँ। युट्युबमा हामी तुलसी गुरु 9841395073 यहाँनिर छौँ भने फेसबुकमा ज्योतिष विज्ञान नाममा छ, गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ, जसमा तपाईँले facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक लिङ्क हो। हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाउन, सेयर गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न, लाइक गर्न सक्नुहुन्छ। अब विशेष समय काम गर्ने राम्रो समय बिहान 8:37 देखि 9:37 रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बेलुका 4:52 देखि 6:29 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै फल दिँदैन। व्यावसायिक र सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताउँछ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ। यसरी ज्योतिषशास्त्रमा बताएको छ। सावधान रहेर अगाडि बढ्नुहोला। र विशेष खानेकुरामा आज यात्रामा निस्किँदा रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ, सन्तान तन्दुरुस्त जन्मन्छन् र यात्राका क्रममा दुर्घटनाको सम्भावना छ भने पनि तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ भनेर बताउँछ र दुर्घटना हुनबाट जोगिनुहुन्छ तपाईँ भनेर बताउँछ।
विशेष यात्रामा निस्कँदा केही पूर्व वा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सहज रहन्छ आजको दिन भनेर बताउँछ भने त्यो दिशापट्टि केही बर पिपल छन्, मन्दिरहरू छन्, परिक्रमा गरेर जानुहोला वा केटाकेटीहरू छन् भने वा माग्ने मान्छेहरू छन् भने केही खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने अझ राम्रो हुनेछ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो बनोस्, काम सप्रियोस्, भला होस्, राम्रो होस्। अनि सँगसँगै विशेष साइत जुरेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, उपियाँ किरा उपियाँ मार्ने, विषको प्रयोगको काम गर्ने पनि, आगोको काम गर्ने पनि, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो सबै ज्योतिषीय हिसाबमा राम्रा हुन्। राम्रो काम गर्नका लागि जुरेको साहित्यहरू हो। यसको प्रयोग त्यस अर्थमा गर्नुपर्छ भनेर दिइएको साहित्यहरू हो। राम्रो कामको प्रयोगका लागि राम्रा साहित्यहरू हुन्। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूले, उहाँलाई धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हाम्रा कुराहरू सुन्नुहुन्छ, मनपर्छन्, साथीभाइलाई सुनाइदिनु होला। केही रहन्छन् हामीलाई सुझाव प्रतिक्रिया गरिदिनु होला। हामी काठमाडौँको बालुवाटारमा छौँ। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ वा टेलिफोन गरेरै पनि आफ्नो आफन्तको चिना कुण्डली पालै पालो सोध्न सक्नुहुन्छ, हामी बताउँछौँ। 9841405073 नम्बर यही नै हो। गुगलमा सिधै सर्च गर्दा पनि हुन्छ। यति कुराकानी राख्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।